नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बागलुङको बडीघाट गाउँपालिका 7 भीमगिठे नजिकै भएको सवारी दुर्घटनामा परी 14 जनाको निधन भएको प्रति दुःख व्यक्त गरेका छन्। प्रचण्डले उक्त दुर्घटनामा निधन भएकाहरूका लागि श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना प्रकट गरेका छन्। साथै प्रचण्डले घाइतेहरूको शीघ्र स्वास्थ्यलाभको कामना पनि गरेका छन्। प्रचण्डले बढ्दो सवारी दुर्घटनाप्रति चिन्ता व्यक्त गर्दै यसको न्यूनीकरण गर्न आवश्यक पहलका लागि सम्बन्धित क्षेत्रको विशेष ध्यान जान जरुरी रहेको बताएका छन्। नेपाल देशका विभिन्न भागमा हुने यस प्रकारका सवारी दुर्घटनाहरू नेपाली सडकको दुरावस्था, पुराना सवारी साधनको प्रयोग र सवारी सञ्चालनमा देखिएको हेलचक्र्याइँ समेतका कारण हुँदै आएका छन्। सवारी दुर्घटनालाई न्यूनीकरण गर्न आवश्यक पहलका लागि सम्बन्धित क्षेत्रको विशेष ध्यान जान जरुरी रहेको प्रचण्डले मङ्गलबार जारी गरेको विज्ञप्तिमा भनिएको छ। सो दुर्घटनामा अन्य एक जना खोलाले बगाएर बेपत्ता हुनका साथै 3 जना गम्भीर घाइते समेत भएका छन्।